परमेश्वरको वचन यर्मियाको पुस्तक 10:12ले निम्न कुरा भन्दछ, तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो शक्तिले बनाउनु भयो। यो सुन्दर संसार जुन मान्छे बस्नको लागि एकदम ठिक छ, उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनु भयो। सबैले पाप गरे र हामीले त्यसको मूल्य चुकायौँ। अहिले पनि हामीले त्यसको मूल्य चुकाउँदैछौँ। र तिनीहरूको लागि जसले परमेश्वरको वचनमा फर्किने निर्णय गरेका छैनन्, तिनीहरू अनन्तको लागि हराएका छन्। घाटा धेरै नै हुनेछ मेरो साथी। आफ्नो हात उठाउनुहोस् र विश्वास गर्नुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ र तपाईँको जीवनमा विजय दिन चाहनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्।
Há 45 anos eu sofri um golpe muito forte na cabeça e os tímpanos se danificaram.
45 वर्षसम्म मेरो टाउकोमा गहिरो चोट लाग्यो र म 5 वर्षसम्म क्षतिग्रस्त भएँ।
आज तपाईँ कति वर्ष हुनुभयो?
80 वर्षको भएँ।
भनेपछि त्यो हुँदा तपाईँ 35 वर्षको वरपर हुनुहुन्थ्यो र अहिले
E agora?
Bom, às vezes não escuto.
कहिलेकाहीँ म केही सुन्दिनँ।
Não escuto nada.
तपाईँको नाम के हो?
José Córdoba.
Jose Cordova.
भनेपछि तपाईँले सुन्न थालिसक्नुभयो।
Então já está escutando?
प्रभुलाई महिमा होस्।
Glória a Deus!
आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबैको लागि प्रार्थना गर्छु। प्रभु, अब म त्यो युद्धमा जाँदछु, यो परीक्षाहरूलाई यो व्यक्तिको जीवनबाट बाहिर निकाल्न। परीक्षाको आत्मा त्यो व्यक्तिलाई अब छोडेर गइहाल र कहिले फर्केर नआइजो। यो मेरो आज्ञा हो तँलाई, तैँले तेरो सबै दुखाइहरू, तेरो कष्टहरू लिएर गइहाल, तेरो समस्या, तेरो परीक्षाहरूलाई लिएर, येशूको नाउँमा आमेन।